केही आफ्नो उद्देश्य पुरा भएपछि नेपाल फर्किने सोच अवश्य मेरो त्यही छ।
नमस्कार, तपाईँ अस्ट्रेलिया आउनुभएको कति भयो?
नमस्ते, म अस्ट्रेलिया आएको लगभग 3 वर्ष पुग्न लाग्यो।
अहिले कुन भिजामा हुनुहुन्छ?
म अहिले स्टुडेन्ट भिजामै छु भनौँ न।
अनि तपाईँ म्यारिड कि सिङ्गल?
म्यारिड नै हो, मेरो चाहिँ एउटा बच्चा पनि छ।
तपाईँ नेपाल पर्मानेन्टली फर्किने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
डेफिनेटली, अब किनकि यो भूभाग, यो माटो हाम्रो लागि हुँदै होइन। मेरो हुर्काई, मेरो बढाइ, मेरो चाहिँ संस्कृति नेपालको माटोसँग सम्बन्ध रहेको छ। केही आफ्नो उद्देश्य पुरा भएपछि नेपाल फर्किने सोच अवश्य मेरो त्यही छ।
हजुरले केही योजना बनाउनु भएको छ फर्किनको लागि?
यस, डेफिनेटली यसको लागि मेरो योजना छ। नेपालमा लगभग लगभग 5-6 वर्षसम्म चाहिँ व्यवसायमा आबद्ध रहेर काम गरेको कारणले मलाई नेपालमा केही व्यवसायहरू खोलेर चाहिँ एउटा स्टार्टअप गर्न मन छ र त्यसको लागि चाहिँ अहिले अलिकति राजनीतिक माहौल नेपालमा र अलिकति आर्थिक माहौल अलिकति मिलिरहेको छैन, नत्र अहिले जान सक्थेँ होला। तर केही समय पश्चात अलिकति म पनि आफू क्यापेबल हुन्छु र त्यसपछि चाहिँ जाने विचारमा पक्कै पनि छु।
हजुर, तपाईँले भोग्नु भएको अनुभवका आधारमा अस्ट्रेलिया आउन चाहनेलाई के सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
यहाँको स्किल लेबरलाई म्याच हुने गर्ने खालको चाहिँ कामहरू सिकेर आउँदाखेरि चाहिँ अलिकति उपयुक्त हुन्छ।
अनि तपाईँलाई के लाग्छ, हामीले अस्ट्रेलियामा बसेर नेपाली धर्म, भाषा र संस्कृतिमा गर्व गर्ने पुस्ता हुर्काइरहेका छौँ कि त्यो गर्व लुकाउने खालको पुस्ता हुर्काइरहेका छौँ?
डेफिनेटली हाम्रो बालबच्चालाई हामीले आफ्नै धर्म संस्कृति सम्बन्धी कुराहरू चाहिँ सिकाउनुपर्छ। त्यसको निम्ति विभिन्न कम्युनिटीहरूमा जाने, बालबच्चालाई घरमा पनि नेपाली संस्कृतिको मूल्य र मान्यताहरू सम्बन्धी चाहिँ पाठ पढाउने। अलिकति कुरा चाहिँ नेपालीपन मिस भएको चाहिँ अलिकति डेफिनेटली हुन्छ, किनभने हामी सात समुद्रपारी देशमा छौँ होइन। अब हामी चाहिँ यहाँको कल्चर अनुसार, यहाँको संस्कृति अनुसार एडप्ट हुनुपर्छ। अब काम घर, पढाइ भन्दा भन्दै कतै कहीँ कतै अलिकति हामीले चाहिँ भुलचुक गरेको हो कि जस्तो चाहिँ मेरो अनुभवमा चाहिँ मलाई त्यस्तो अनुभव हुन्छ।
हस्, धन्यवाद।
हस्।